नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै यस कार्यक्रममा सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्दै आएका छौँ। कोरोनाको दोस्रो लहरबाट जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गर्दाखेरि विभिन्न क्षेत्रहरू चलायमान भएको अवस्था छ। यद्यपि तेस्रो लहरको चर्चा यति बेला स्वास्थ्य जगतमा भइरहेको छ, विश्व समुदायमा भइरहेको छ। बालबालिकाहरू जोखिममा रहन सक्ने खालका आकलन अनुसन्धानका गतिविधिहरू, समाचारहरू केही आइ पनि रहेका छन् र यो अवस्थामा हेर्ने हो भने हाम्रो दैनिकी चाहिँ अलिकति सामान्यतर्फ उन्मुख भइरहेको छ अहिले। तर लाखौँ बालबालिकाको भविष्य जोडिएको शैक्षिक क्षेत्र अझै पनि कहिलेबाट खुल्छ त भौतिक रूपमा यसै भन्न सकिने अवस्था छैन र तेस्रो लहरको जोखिममा बालबालिका रहेकाले पनि अहिलेसम्म बालबालिकाका निमित्त खोप नबनिसकेको अवस्थाले गर्दाखेरि पनि या बालबालिकाका लागि खोप नआइसकेको अवस्थाले गर्दाखेरि पनि यति बेला विशेष गरी यो तेस्रो लहरको चर्चा परिचर्चाका कारणले गर्दाखेरि पनि अलिकति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरू मुलुकमा कोरोनाको अवस्थालाई हेरेर तत्कालै विद्यालय खुल्छ भनिसक्ने अवस्था चाहिँ देखिँदैन। यद्यपि विभिन्न गतिविधिहरू, शैक्षिक क्षेत्रको कुरा रह्यो, परीक्षाका कुराहरू रहे, वार्षिक क्यालेन्डरका कुराहरू रहे, विश्वविद्यालयका परीक्षाका कुराहरू रहे, यसका विषयमा भने केही निर्णयहरू आइरहेका छन्। आजबाट त्रिभुवन विश्वविद्यालयले करिब 2 वर्ष अगाडिदेखि बाँकी रहेका परीक्षाहरू, कोरोनाले गर्दा प्रभाव रहेका सम्पूर्ण परीक्षाहरूलाई आजबाट भौतिक रूपमा सञ्चालन गर्दैछ। कक्षा 12 का विषयमा हामीले दर्शकलाई गत हप्ताको कार्यक्रममा पनि भनेका थियौँ, यो हप्ता निर्णय हुन्छ भनेर, र यो हप्ता निर्णय भएको छ र यो हप्ताको निर्णयसँगै अब कक्षा 12 को परीक्षा जेठ 26 गतिदेखि भदौ 9 गतेसम्म हुने, होम सेन्टरमै हुने स्पष्ट निर्णय आइसकेको छ र परीक्षा तालिका सार्वजनिक भइसकेको अवस्था छ। साउनको अन्तिम समयमा कक्षा 10 को नतिजा पनि आउने तयारी छ। कक्षा 11 का विषयमा गत वर्ष नै राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरिसकेको छ कि विद्यालय आफैले सञ्चालन गर्न सक्ने भनेर। यसरी हेऱ्यो भने परीक्षाका गतिविधि अगाडि बढेका छन्। यद्यपि भौतिक रूपमा विद्यालय कहिले खुल्छन् भन्न सकिने अवस्था छैन, तर वैकल्पिक विधिलाई सरकारले कार्यान्वयन गर्न या वैकल्पिक विधिलाई अवलम्बन गर्न भनेसँगै सामुदायिक तथा निजी विद्यालयहरूमा वैकल्पिक विधि मार्फत शैक्षिक गतिविधि अगाडि बढिरहेका छन्। आज यिनै विषयवस्तुसँगै पछिल्लो समय कोरोनाको लहरसँगै आन्दोलित बनेको शैक्षिक क्षेत्रको एउटा ठुलो हिस्सा शिक्षक। यति बेला शिक्षकको कुरा गर्दाखेरि शिक्षक महासङ्घ, विशेष गरी नेपाल शिक्षक महासङ्घ चौथो चरणको आन्दोलनसम्म आइसकेको छ। केही महिना अगाडि हामीले कुराकानी गरेका थियौँ शिक्षक महासङ्घकै प्रतिनिधिहरूसँग, यो आन्दोलन के का लागि, यो कोरोनाको यो पेन्डेमिक समयमा भएर, र अहिले त्यो आन्दोलनमा आफ्ना मागहरू सम्बोधन नभएको, बजेट वक्तव्यमा आए पनि कार्यान्वयनमा नगएको र त्यो मागमा एउटा मात्रै आफ्नो माग पुरा भएको, त्यो शिक्षकलाई खोपको व्यवस्था चाहिँ हुनुपर्ने भनेर जुन माग थियो त्यो पुरा भएको, त्यो बाहेक राखिएका 34 कि 34 बुँदाका मागहरू चाहिँ सम्बोधन नभइसकेपछि यति बेला आन्दोलनमा रहेको शिक्षक महासङ्घ हेर्ने हो भने जुन केही दिन अगाडि मात्रै पनि माइतीघर मण्डलामा पनि विरोध प्रदर्शन चाहिँ गरेको थियो र आफ्ना मागहरू सम्बोधन नभई प्रधानमन्त्री कार्यालयसम्मै घेराउ गर्ने खालका गतिविधि र आन्दोलन गर्ने चेतावनी महासङ्घले दिइरहेको छ।
34।
यद्यपि महासङ्घको वैधानिकतामाथि, मैले फेरि महासङ्घको वैधानिकता भन्नुको अर्थ कि महासङ्घको अध्यक्ष पदको वैधानिकतामाथि भने सामाजिक सञ्जालमा यति बेला रोइलो कराइलो छ। पछिल्लो समय हेर्ने भने सामाजिक सञ्जालमा शिक्षक महासङ्घको अध्यक्ष को त भन्ने खालको गतिविधि, चर्चा परिचर्चा निकै चलिरहेको छ। आज यसमा बढी केन्द्रित रहन्छु र शिक्षक महासङ्घको आन्दोलनका विषयमा हामी बढी केन्द्रित रहन्छौँ। थोरै दर्शकलाई जानकारी गराउन चाहेँ मैले, नेपालमा शिक्षक सङ्घ सङ्गठनहरू धेरै छन्, विशेष गरी 14वटा शिक्षकहरूको सङ्घ सङ्गठनको छाता सङ्गठन मानिने शिक्षक महासङ्घ छ र जति दल छन् त्यति नै शिक्षक सङ्गठन पनि छन् हेर्ने हो भने नेपालको कन्टेन्टमा। र अहिले पछिल्लो समय हेर्ने हो भने महासङ्घको फागुन 19 गते बसेको विशेष राष्ट्रिय परिषदको निर्णयअनुसार चाहिँ सेवानिवृत्त भएका शिक्षकको महासङ्घमा कुनै पदका लागि योग्य नहुने निर्णय भएको भन्ने कुरा छ। तर महासङ्घले यो विवाद अहिलेसम्म मिलाउन नसक्दा बाबुराम थापा अध्यक्ष हो भन्ने खालको चर्चा, बाबुराम थापा अध्यक्ष हो भन्ने हिँडेका चर्चा, विज्ञप्तिहरू, विज्ञप्तिबाजीहरू दोहोरो चाहिँ जुदाई सामाजिक सञ्जालमा भइरहेको हामी हेर्न पाउँछौँ र यसले केही शिक्षकलाई निराशा पनि बनाएको छ कि शिक्षक महासङ्घले आफ्नो विवाद नसल्टाइकन आन्दोलन गरिरहेको छ, यसले सार्थकता पाउला भन्ने प्रश्न पनि छ। आज यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम छु।
पृष्ठभूमिमा धेरै जोड्ने प्रयास गरेर तपाईँबाट थप प्रश्न हुन्छौँ हामी।
हजुर।
यो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, त्यसमा पछि आउँला।
हजुर।
तर आन्दोलनलाई एउटा मूर्त रूप दिनका लागि या त्यसलाई गन्तव्यमा पुर्याउनका लागि तपाईँहरू एकीकृत हुने, तपाईँहरूका जति पनि एजेन्डाहरू छन्, मुद्दाहरू छन्, त्यसलाई एकीकृत रूपमा आवाज उठाउने भए पार पक्कै पनि त्यो एउटा निर्णयार्थ साबित हुन सक्थ्यो।
हजुर।
तर त्यो नहुँदै तपाईँहरूको महासङ्घको अध्यक्ष पदमै विवाद देखिएको छ।
हजुर। हजुर। हजुर।
वास्तवमा यो के भएको सर?
अध्यक्ष पदमा खासमा यो विवाद होइन। प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएका तात्कालीन अध्यक्ष, तात्कालीन शब्द मैले प्रयोग गरेको छु, बाबुराम थापा 2076 चैत्र 28 गतेबाट शिक्षण पेसाबाट निवृत्त हुनुभयो। नेपाल शिक्षक महासङ्घको विधानले शिक्षक नरहेमा शिक्षक महासङ्घको कुनै पनि पदाधिकारी सदस्य नरहने प्रबन्ध गरेपछि उहाँ स्वत पदमुक्त हुनुभयो। अब पदमुक्त भइसकेपछि त्यो पदमा संस्थागत हिसाबले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अध्यक्ष पदमा अर्को शिक्षक नेता, कार्यरत शिक्षक नेतालाई सिफारिस गर्नु पर्दथ्यो। तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले नयाँ नाम सिफारिस नगरेपछि विधानकै प्रबन्ध अनुसार अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने काम गर्ने भनेर सहअध्यक्ष पदलाई तोकिएको हुनाले नेपाल शिक्षक महासङ्घका सहअध्यक्ष पूर्णप्रसाद दवाडीले अहिले नेपाल शिक्षक महासङ्घको अध्यक्षको कार्यभार सम्हालिरहनु भएको छ। वैधानिक प्रबन्ध अनुसार खास यही हो।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले चाहिँ शिक्षक प्रतिनिधि पठाएन र विधानअनुसार अध्यक्षलाई अध्यक्ष बराबरको अधिकार प्रत्यार्जन गरी काम कारवाही अगाडि बढायो।
पठाएन होइन, विधानमै त्यही प्रबन्ध छ, अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने काम गर्ने भनेर लेखिया छ, त्यही अनुसार उहाँले गरिरहनु भएको छ।
किन पठाएन? यसको खोजी भएन।
त्यो नेपाल शिक्षक महासङ्घमा 14वटा आबद्धहरू संस्थाहरू छन्। ती संस्थाहरू सार्वभौम छन्। शिक्षक कर्मचारीको पेसागत हकहित र कल्याणको लागि, शिक्षाको विकासका लागि एक ठाउँमा भएर हामी काम गरिरहेका हुन्। यी 14वटा सार्वभौम संस्थाहरू छन्। त्यो संस्थाले किन पठाएन भन्ने प्रश्नको उत्तर त मैले दिन सक्दिनँ, त्यही संस्थाले दिनुपर्छ, मैले दिन पनि हुँदैन। तर विधान बमोजिम यो कार्यकालको लागि अध्यक्ष पद नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको हिस्सामा रहेको हुनाले उहाँहरूले विधिसम्मत कार्यरत शिक्षकलाई अध्यक्षमा पठाउनु पर्थ्यो। उहाँले नपठाएसम्म विधिसम्मत अध्यक्षता गर्ने भने पूर्णप्रसाद दवाडीले नै हो र त्यही अनुसार अगाडि गएको छ। उहाँहरूले किन पठाउनु भएन, किन पठाउनु चाहनु भएन, त्यसको उत्तर उहाँहरूले नै दिने कुरा हो।
तर विवाद देखियो नि पूर्णप्रसाद दवाडी र बाबुराम थापा बीचको यति बेला हामीले सञ्चारकर्मीहरूले शिक्षकले हेर्दाखेरि तपाईँहरूको शिक्षक महासङ्घ त एउटै छ, विभिन्न चाहिँ जो 14वटा शिक्षकहरू तपाईँहरू मिल्नुभयो, हिजोको दिनमा फरक फरक पार्टमा रहनु भएको थियो, एउटै बनेर जाउँ, शिक्षककै मुद्दामा केन्द्रित रहने भएर एकजुट हुनुभयो।
हजुर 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 हजुर
तर आज वक्तव्य आज दुइटा हेर्नुपर्छ क्या हामीले, यसलाई के भन्ने?
हजुर। अब म हजुरको लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली शिक्षक कर्मचारी साथीहरू अथवा सबै आम सरोकारका साथीहरूलाई प्रश्न सोध्छु, शिक्षक नरहेको व्यक्ति शिक्षकको पेसागत संस्थाको नेता हुन सक्छ कि सक्दैन? मेरो विचारमा शिक्षक नरहेको व्यक्ति हुन सक्दैन। त्यो उहाँ अध्यक्ष हुनु नै हुन्न। चैत्र 28 गतेबाट उहाँ अध्यक्ष हुनुहुन्न। कुनै पनि विधि पद्धति ऐन कानुन राज्यको शिक्षा नियमावली ऐन तथा नियमावली उहाँलाई शिक्षकको रूपमा चिन्दैन। तर उहाँले के अधिकारबाट कुन सोचबाट वक्तव्य जारी गर्नुभएको छ त्यो उहाँले उत्तर दिने कुरा हो। तर मेरो ठाउँबाट हेर्दा शिक्षक महासङ्घको महासचिवको रूपमा, एउटा शिक्षकको रूपमा, शैक्षिक अभियन्ताको रूपमा हेर्दा उहाँले त्यो कार्य गर्नु नितान्त गैरमर्यादित, गैरवैधानिक कार्य हो। त्यो उहाँले गर्न हुँदैन, गर्नु हुँदैन थियो र हुँदैन।
तर महासङ्घमाथि त प्रश्न उठ्छ नि, तपाईँहरूमाथि प्रश्न किन उठ्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूले हिजोको दिनमा जसरी छरिरहेका शिक्षक सङ्घ सङ्गठनहरूलाई तपाईँहरू एक ठाउँमा उभिनु हो नि जब एक ढिक्का भएर होइन, त्यसको आवाज के थियो कि शिक्षकको हक हित मुद्दामा हामी एक ठाउँमा छौँ सबै भन्ने एउटा उद्देश्य थियो र त्यो हिसाबले एकजुट हुनुभयो।
हजुर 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 हजुर,
तर आजको दिनमा आउँदाखेरि चाहिँ आफ्नै महासङ्घभित्रको यो अध्यक्ष पदको किचलो कानुनी रूपमा तपाईँले भन्नुहुन्छ पूर्णप्रसाद दवाडी हुनुहुन्छ, सङ्गठनले पठाएन, नपठाइसकेपछि सदस्य अध्यक्षले स्वत अध्यक्ष सर अधिकार प्रत्यार्जन गरेर चाहिँ काम गर्नुपर्ने विधानमा उल्लेख छ। र अब अहिले उहाँले जो पूर्व अध्यक्ष हुनुहुन्छ बाबुराम थापा, उहाँले गरेको चाहिँ गतिविधि चाहिँ कानुन सम्मत होइन भन्दै गर्दाखेरि अब महासङ्घकै लेटरहरूमा चाहिँ विज्ञप्तिहरू आइरहेको छ, यसमा तपाईँहरू बोल्नु पर्दैन, यो विषयमा तपाईँहरू जानु पर्दैन निकायमा?
होइन
के हो यो विषयलाई? के बाबुराम थापा तपाईँहरू जो हुनुहुन्छ महासङ्घका पदाधिकारी हुनुहुन्छ, यो विषयमा बसेर चाहिँ समाधान गर्नु पर्दैन, मन्त्रालय जानु पर्दैन?
हामीले यो विषयमा होइन अवश्य दुख्छ।
शिक्षकलाई मन दुख्दैन यो विषयले?
अब कोही व्यक्तिले गैर मर्यादित गैर वैधानिक काम गर्छ भने हामी त कारबाहीको निकाय त होइनौँ। हामीले त कुन संस्थाबाट कसरी कारबाही हुन्छ त्यो पद्धतिलाई सुरु गर्ने हो। त्यो अनुसार हामीले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा लिखित रूपमा जानकारी गरेका छौँ। शिक्षा ऐन तथा नियमावलीले शिक्षक नरहेको व्यक्तिलाई चिन्दैन। ऐनको 16 गमा प्रबन्ध भएको नेपाल शिक्षक महासङ्घको अध्यक्ष शिक्षक नरहेको व्यक्ति कसरी हुन सक्छ? त्यसकारण यो कारबाही त शिक्षा मन्त्रालयले गर्नु पर्थ्यो, तर मन्त्रालयले गरेन, गर्न चाहेन। तात्कालीन शिक्षा मन्त्री अथवा मन्त्रालयको प्रशासनिक नेतृत्वलाई पनि म दोष दिन्छु। प्रशासनिक नेतृत्व र राजनैतिक नेतृत्व दुवैले गरेन। त्यो बाहेक हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हामी दर्ता छौँ, त्यहाँबाट दर्ता भएका छौँ हामी। नेपाल शिक्षक महासङ्घ 2072 जेठ 2-7 गतेको हामीसँग पत्र छ दर्ताको। त्योभन्दा अगाडि नेपाल शिक्षक युनियन दर्ता थियो, त्यसैलाई नाम परिवर्तन गरेर हामीले नेपाल शिक्षक महासङ्घ गराएको हौँ। सम्बन्धित निकायमा संस्थाभित्र एउटा गैर वैधानिक अभ्यास हुन खोज्यो र सम्बन्धित व्यक्तिलाई प्याड र छापको दुरुपयोग गरी संस्थाका नाममा वक्तव्य जारी गर्न रोकी पाऊँ र आवश्यक कारबाही गरी पाऊँ भनेर हामीले निवेदन दिइसकेका छौँ। तर त्यो संस्थाबाट पनि त्यो निकाय पनि तदारुकता साथ कारबाही भएको छैन। प्रक्रियामा छौँ, हिजो अस्ति भर्खरै म गएको छु, प्रक्रियामा छौँ, हामी गर्दैछौँ भन्नुभएको छ। आशा छ उहाँहरूले त्यो विषयको निकास निकालिदिनु हुनेछ।
तर यो विषयमा तपाईँहरूको महासङ्घ र जो पूर्व अध्यक्ष बाबुराम थापाजी हुनुहुन्छ, संवाद भएको छैन यो विषयमा, छलफल भएको छैन। यसले त हिजोको दिनमा जुन उद्देश्य लिएर हामी एकीकृत भएर जुन शिक्षकका हक हित मुद्दाका विषयमा उठान गऱ्यौँ आवाज, भोलि त्यही शिक्षकले हामीलाई कुन हिसाबले हेर्छन्, के म्यासेज जान्छ यो गतिविधिले भनेर छलफल संवाद भएको छैन तपाईँहरूको?
होइन, उहाँसँगको संवाद त जरुरी नै छैन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नेपालमा गणतान्त्रिक संविधान आएको छ, राजतन्त्रको अन्त्य भइसकेको छ, तर कोही एउटा व्यक्तिले अब नेपालको राजा म हुँ भनेर घोषणा गर्यो भने त्योसँग सरकारले संवाद गर्न जानुपर्छ र? मलाई त लाग्दैन।
तर पूर्व अध्यक्षको हिसाबले एउटा
तर मान्छेहरूले देख्दा त के ठान्छन् भने के हो यो अचम्म, जग हँसाइ हुन्छ। अहिले बाबुराम थापाले जग हँसाइ गरिरहनु भएको छ, उहाँको व्यक्तित्वमा पनि आँच आएको छ, क्षयीकरण भएको छ। उहाँले त्यसलाई किन अनुभूत गर्नु भएको छैन, किन महसुस गर्नु भएको छैन, त्यो उहाँको कुरा हो, व्यक्तिको कुरामा म जान्दिनँ। तर बाबुराम थापा 2076 चैत्र 28 गतेबाट नेपाल शिक्षक महासङ्घको अध्यक्ष एक होइन, दुई होइन, तीन होइन।
तपाईँहरूको शिक्षकहरूको यो हरकतले छ नि विद्यार्थीले के सिक्ने क्या?
त्यही त, त्यो जग हँसाइ गर्नु भएको छ। त्यो प्रश्न त मलाई भन्दा त्यसको उत्तर उहाँले दिन सक्नुहुन्छ। यदि मैले त्यसो गरे भए म दिन सक्थेँ, त्यसको उत्तर उहाँले दिनुपर्छ, उहाँले दिन सक्नुहुन्छ, मैले दिन सक्दिनँ।
हजुर ठिक छ, हामी यो प्रसङ्गमा फेरि हजुर हजुर
अनि यो सँगै जोडिया छ, के भयो त त्यो बिचमा के भएका छन् भन्ने कुरा पनि प्रश्न हुन जरुरी छ।
त्यो पनि बताउनुहोस् न, के त्यो बताउनुहोस् न, स्पष्ट पार्नुहोस्, यो विवादको चुरो के हो खास?
अब खासमा उहाँले आफू रिटायरमेन्ट हुन आँट्दै गर्दा 2076 असोज 4 र 5 गते हाम्रो प्रथम राष्ट्रिय परिषद भएको थियो। प्रथम राष्ट्रिय परिषदमा उहाँले यो मुद्दा शिक्षक निवृत्त भएपछि पनि कार्यकाल पुरा गर्ने प्रबन्ध गर्नुपर्छ भनेर ल्याउनु भयो। ल्याएपछि हामीले हुँदैन भन्यौँ। पूर्णप्रसाद दवाडीको संयोजकत्वमा एउटा विधान संशोधन मस्यौदा तयारी समिति गठन गरेको थियो। त्यो समितिको सदस्य म पनि थिएँ। त्यो समितिको एकपटक पनि बैठक बस्न सकेन। संस्थाहरूबीच विवाद भएपछि महासङ्घले पनि काम गर्न कठिन छ, समितिहरूले पनि काम गर्न कठिन छ। त्यो नभइसकेपछि एउटा प्रस्ताव गयो, त्यत्तिकै कुनै निर्णय नभइकन प्रस्ताव गयो। त्यो प्रस्तावमा हामीले राय बजायौँ। राय बजाएपछि त्यहाँ ठुलो भयो, उद्घाटन सत्र बहिष्कार गर्यौँ, म महासचिवले समेत उद्घाटन सत्र बहिष्कार गरेँ। अनि पछि हामी बिचमा संवाद भयो, संवाद भएपछि सर्वसम्मतिमा जाने कुरा भयो र परिषदले 3वटा निर्णय गर्यो त्यो बेला। त्यो निर्णयहरूमध्ये मुख्य निर्णय के हो भने विधान संशोधन सम्बन्धी निर्णय थियो, अर्को महासचिवको प्रतिवेदन गर्यो, महिला उपाध्यक्षको प्रतिवेदन पास गर्यो, कोषाध्यक्षको प्रतिवेदन पास गर्यो, ती एउटा रुटिन कार्य भनौँ न, नियमित कार्यहरू गर्यो। त्यो बाहेक यो विवाद सम्बन्धमा के निर्णय गर्यो भने नेपाल शिक्षक महासङ्घको विधान संशोधन सम्बन्धी मस्यौदा समितिका संयोजक पूर्णप्रसाद दवाडीद्वारा प्रस्तावित प्रस्ताव सम्बन्धमा विवाद भएकोले यो सम्बन्धमा कार्यालयीय पदाधिकारी 4 जना, अध्यक्ष, सहअध्यक्ष, महासचिव र उपमहासचिव अर्थ र 14वटा आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष र महासचिव रहेको 32 जनाको संरचनाले सर्वसम्मतिबाट निर्णय गर्ने गरी अधिकार प्रत्यायोजित गरियो। म यसलाई दोहोऱ्याउन चाहन्छु, सर्वसम्मतिबाट निर्णय गर्ने गरी अधिकार प्रत्यायोजित गरियो भन्यो। त्यसपछि त्यो संरचनाको आवश्यक सङ्ख्याको बैठक पनि बस्न सकेन, सर्वसम्मति हुन सकेन। अनि 2076 मङ्सिर 30 गते एउटा बैठक बस्यो। त्यो बैठकमा तोकिएका 32 जना पदाधिकारी मध्ये 13 जनाको, म तपाईँलाई आवश्यक पर्दा माइनर देखाउन सक्छु, एकदम तथ्य प्रमाण, मैले प्रमाण बाहेक एउटै कुरा भन्छ, मसँग इभिडेन्स छन्, हरेक कुराको म जे बोलिरहेको छु इभिडेन्स छन्, मैले परिषदको निर्णय पनि देखाउन सक्छु।
तथ्य प्रमाण छ तपाईँसँग?
अनि त्योमध्ये 13 जना मात्रै पदाधिकारीको उपस्थितिमा त्यो जबरजस्ती निर्णय गरेर अगाडि लान खोजेपछि निर्णय टाँस भएपछि तैँले पनि हामी सहमतिको प्रयत्न गरियो, नभएपछि हामीले असहमति नोट अफ डिसेन्ट लेखेका छौँ। 3 जना, तीमध्ये पनि 3 जनाले, नेपाल शिक्षक सङ्घको अध्यक्ष राजेन्द्रनाथ पौडेल, नेपाल शिक्षक सङ्घको महासचिव सोमनाथ गिरी र नेपाल शिक्षक महासङ्घको महासचिव म लक्ष्मीकिशोर सुवेदीले नोट अफ डिसेन्ट लेख्यौँ। अब परिषदको निर्णयमा जाउँ। 32 जनाले सर्वसम्मतिबाट मात्रै निर्णय गर्ने अधिकार प्रत्यायोजित भएको छ, तीमध्ये 13 मात्रै उपस्थित छन्। उपस्थित 13 मध्ये पनि 3 जनाले नोट अफ डिसेन्ट लेख्या छ भनेपछि यो निर्णय कसरी पारित भयो र उहाँ कसरी निरन्तर हुनुभयो? त्यसकारण यो सब कुरा गैर वैधानिक छ।
कोरमै पुगेन नि।
अनि त्यो पछि विवाद भयो। हामीले अझ त्यो पछिको कुरा पनि म तपाईँलाई भन्छु, यसरी उहाँ अध्यक्ष पदमा निरन्तर हुन सक्नु भएन, हुनुहुन्न। तर पछि संस्थाहरूकामा विवाद भइसकेपछि हामीले के गर्यौँ, पदाधिकारी र आबद्ध संस्थाका अध्यक्ष महासचिवहरू बसेर भने होइन, निकास निकालौँ। कहिलेकाहीँ विधान पद्धतिभन्दा अलिक परबाट बसेर पोलिटिकल निर्णय, राजनैतिक निर्णयहरू गरेर पनि समस्या समाधान गर्न खोज्नुपर्छ। त्यसकारण एउटा सहमतिमा निर्णयको प्रयत्न गऱ्यौँ भनेर बैठक बस्यो। बैठक बसिसकेपछि 4 जनाले हस्ताक्षर गरेर 2077 फागुन 14 गते एउटा निर्णय भएको छ, जसमा तात्कालीन अध्यक्ष बाबुराम थापाको पनि सही छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष लक्ष्मण शर्मा, नेपाल शिक्षक सङ्घका अध्यक्ष राजेन्द्रराज पौडेल र हाम्रो सहजीकरण वार्ता दल बनेको थियो त्यसका संयोजक तथा अखिल नेपाल शिक्षक सङ्घका अध्यक्ष सानुभाइ कार्की, 4 जनाले हस्ताक्षर गरेको 4 बुँदे सहमतिमा पनि बुँदा नम्बर 1 ले के लेखेको छ भने 29 गते विशेष राष्ट्रिय परिषद गर्ने र त्यो राष्ट्रिय परिषदले चाहिँ दुईटा विवादित बुँदा, कार्यकाल 3 वर्षबाट 4 वर्ष लाने बुँदा र सेवानिवृत्त भएपछि पनि पदाधिकारीको निरन्तरता रहने बुँदालाई फिर्ता लिने भनेर उहाँहरूले सहमति गरिसकेपछि त्यो सहमतिलाई कार्य सम्पादन समितिले अनुमोदन गर्यो। दामनमा बसेको कार्य सम्पादन समितिले, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले अनुमोदन गर्यो र त्यसै दिन 29 गते विशेष राष्ट्रिय परिषदले सर्वसम्मतिबाट अनुमोदन गर्यो। त्यो अनुमोदन पछिका 4वटा बुँदापछि हामी सबैले हस्ताक्षर गरेका छौँ। अब त्यो अनुमोदन भइसकेपछि ल पुरानो कुरालाई एकछिन बिर्सिदिउँ, बिर्सिन त हुँदैन थियो, उहाँले दाबी नै गर्न हुँदैन थियो, तथापि नयाँ सहमति भइसकेपछि त्यसमा टेक्दा पनि त 2077 फागुन 29 पछि त उहाँले अध्यक्ष दाबी गर्न मिलेन त, आफैले सही गर्नुभएको छ। ल पहिलोमा त उहाँको त म छु भन्ने दाबी थियो, तर विधि प्रक्रिया अनुसार त थिएन त्यो पनि, उहाँ अध्यक्ष कुनै हालतमा हुनुहुन्थेन। तर पछिल्लोचोटि त म अध्यक्ष छैन भने उहाँले नै सकार्नुभयो नि त। त्यो पछि पनि वक्तव्य जारी गर्नु घोर निन्दनीय, घोर अवैधानिक, घोर अनैतिक, एकदम नैतिकतामा पनि टेक्या छैन, विधानमा पनि टेक्या छैन, सामाजिक परम्परा विधि पद्धतिमा पनि टेक्या छैन।
यसका निर्णयहरू, यसका प्रमाणहरू हामीसँग छन्।
यी जम्मै प्रमाण म तपाईँलाई देखाउन सक्छु।
त्यही त आजको दिनमा पूर्णप्रसाद दवाडी र बाबुराम थापाबीच जुन खालको वक्तव्यबाजीको कुरा गर्दाखेरि, अब पूर्णबहादुर दवाडीको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि एउटा सदस्य जुन सङ्गठनले पठाइसकेपछि यता प्रत्यायोजन भएर विधानमा भएअनुसार हामीले आफ्ना गतिविधि अगाडि बढाएका छौँ भन्दै गर्दाखेरि बाबुराम थापाले जुन खालका विज्ञप्ति जारी गर्नुभएको छ, यसका विषयमा जुन खालको यो को हो त आधिकारिक अध्यक्ष या लेटर हेड कसले दुरुपयोग गर्यो भन्ने कुरामा अहिलेको जुन पूर्णप्रसाद दवाडी नेतृत्व र तपाईँ महासचिव हुनुहुन्छ, तपाईँसँग छ कि बाबुराम थापाले यो काम गलत गर्नुभएको छ?
हजुर, हो, गलत गर्नुभएको, 100% गलत गर्नुभएको। उहाँले संस्थाको छाप र लेटर हेडको दुरुपयोग गर्नुभएको छ, गैर वैधानिक काम गर्नुभएको छ, शिक्षा ऐन नियम ऐन र नियमावलीको पनि बर्खिलाप काम गर्नुभएको छ। शिक्षक नरहेको मान्छेलाई ऐन नियमावलीले पनि चिन्दैन। अनि ऐनमा प्रबन्ध भएको संस्थाको अध्यक्ष छु भन्न मिल्छ ऐनले नचिनेको मान्छेले?
अब त्यसो भए फेरि तपाईँहरू हिजोको दिनमा चाहिँ टुक्रा टुक्रा जति राजनीतिक दल थिए त्यति तपाईँ टुक्रा टुक्रा हुनुहुन्थ्यो र त्यसलाई एक ठाउँमा ल्याउनु भयो।
हजुर,
अब फेरि यो अलिकति भनौँ न, यो सङ्केत कतै यो सङ्केत त होइन, अब आशंका गर्न पाइयो नि त, होइन?
होइन होइन,
अब यो फेरि तपाईँहरू फुट्ने तयारी त होइन। यो बाबुराम थापाको यो गतिविधि हेर्दाखेरि तपाईँले भन्नुभयो नि जुन हिसाबले उहाँले कानुन विपरीत गर्नुभएको छ भनेर तपाईँले भन्दै गर्दाखेरि उहाँ एउटा अहिले त अवकाश प्राप्त शिक्षक हुनुहुन्छ, होइन?
बिल्कुलै हजुर हजुर,
तर उहाँसँग जुन केही शिक्षकहरू हामीले देखिरहेका छौँ साथमा हुनुहुन्छ, पूर्व एउटा अध्यक्ष पनि हुनुभयो, त्यो हिसाबले फेरि कतै तपाईँहरू फुटको सङ्घारमा त होइन नि, यो के हो यो?
होइन होइन होइन। अर्को कुरा पनि त्यो
किनकि शिक्षकहरूले चिन्ता व्यक्त गर्नुभएको छ, धेरै शिक्षकहरूको म्यासेज हामीले हेरेका छौँ सामाजिक सञ्जालमा र धेरै शिक्षकले भन्नुभएको छ कि यो विषयमा महासङ्घले किन कानुनी रूपमा गएर अहिलेसम्म किन यो विषयमा बोलेन भनेर धेरै खालका चाहिँ गतिविधिहरू समाचारहरू आइरहेका छन् अहिले।
होइन, कानुनी रूपमा हामी गइसकेका छौँ। जिल्ला प्रशासन र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हामीले विधिवत दर्ता गराएका छौँ। अब त्यसको निकासको विधि प्रक्रियाबाट निकास आउला, त्यो अर्को कुरा भयो। र हामीले अहिले जति पनि क्रियाकलाप गरेका छौँ, यहाँ अर्को कुरा पनि यहाँको जानकारीमा म राख्न चाहन्छु। त्यो फागुन 29 पछि 2077 फागुन 29 पछि 14वटा संस्थामध्ये 13वटा संस्थाले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई, जुन संस्थाबाट बाबुराम थापा प्रतिनिधित्व गर्नुहुन्थ्यो महासङ्घको अध्यक्षमा, त्यो संस्थालाई नयाँ कार्यरत शिक्षकबाट अध्यक्ष सिफारिस गर्नका लागि पत्राचार समेत गरेका छ, अनुरोध विज्ञप्ति समेत जारी गरेका छ 13वटाले।
बाँकी 13वटाले।
भनेपछि यसले नेपाल शिक्षक महासङ्घको एकतामा असर गर्दैन। हामी यसलाई एकतालाई अक्षुण्ण राख्छौँ। तर उहाँको अब व्यक्तिगत अहङ्कार भन्नुपर्छ यसलाई, अहम अहङ्कार टिक्न सक्दैन। संस्था जहिले पनि व्यक्तिभन्दा माथि हुन्छ, व्यक्ति संस्थामा हुने हो, संस्था व्यक्तिका अनुसार चल्ने होइन। मलाई लाग्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि यो कुरालाई चाँडै महसुस गरेर अर्को व्यक्तिको नाम सिफारिस गरेर निकास निकाल्थ्यो भने सबभन्दा सहज हुन्छ। अर्को दुःखको कुरा छ, यत्रो आम नेपाली शिक्षक कर्मचारीका पीडा छन्, पीडाका बीच आन्दोलनमा हामी गएका छौँ, उहाँले आन्दोलनको विरुद्ध वक्तव्य जारी गर्नुभएको छ।
हजुर,
त्यो त एउटा शिक्षकले शिक्षक कर्मचारीको आन्दोलनको विपक्षमा वक्तव्य जारी गर्नु त्योभन्दा दुःखद परिस्थिति के हुन्छ? तर आन्दोलनले क्रमशः आकार लिइरहेका छ, हामी अघि बढिरहेका छौँ। यसलाई हामी एउटा उपलब्धिसहित ल्यान्डिङ गर्छौँ। त्यो पनि म आम हजुरको लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली शिक्षक कर्मचारी साथीहरूलाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छौँ। समयले कसैलाई पर्खिँदैन। म अर्को सवाल के हो भने हाम्रो मुद्दा चासोको, ज्यादा चासोको विषय अध्यक्ष को हो होइन भन्ने हो कि शिक्षक कर्मचारीका माग मुद्दा हो? म भन्छु हाम्रो चासोको मुख्य केन्द्र त
होइन नि, शिक्षक होइन नि, शिक्षकको माग मुद्दाको विषयमा कुरा गर्नका लागि पहिला आफ्नो घरको आगो निभाउनु पर्यो नि सर, पर्यो नि।
होइन, मैले हजुरलाई भनिराखेँ होइन, हामीले मैले
तपाईँहरूको अध्यक्षहरूको यो गतिविधिले विद्यार्थीले के बुझ्ने, शिक्षकले के बुझ्ने? आज शिक्षकहरू सामाजिक सञ्जालमा लेख्नु भएको छ आक्रोश, होइन?
हो, उहाँ दुखित हुनुहुन्छ, सबै दुखित हुनुहुन्छ।
त्यस कारणले पहिला यो समाधान सल्टाउन, आफ्नै घरभित्रको समाधान नसल्टाउनेले शिक्षकका माग पुरा समाधान गर्छौँ भनेर विश्वास गर्ने आधार के त?
होइन, यसो यो सल्टिसक्या हो।
तर कुनै एउटा व्यक्तिले सल्टेको छैन भनेर गरेको ढिप्पी मात्रै हो यो, जिरह मात्रै हो, हट मात्रै हो यो।
हजुर, ठिक छ, ठिक छ सर, हामी यसमा थप
हामी सल्टी। अनि मैले चाहिँ के अर्थमा भनेको भने अहिले हामी केन्द्रित हुनुपर्ने विषय चाहिँ आम नेपाली शिक्षक चाहिँ हाम्रा माग मुद्दा पुरा गर्ने विषयमा केन्द्रित हुनुपर्छ, शिक्षकको आन्दोलनमा केन्द्रित हुनुपर्छ भन्ने विषय।
हजुर ठिक छ, यो विषयलाई पनि हामी निरन्तर फलोअप गर्नेछौँ तपाईँहरूसँगै समन्वयमा। तर अब अलिकति तपाईँहरूको आन्दोलनका विषयमा जाउँ।
हजुर
तपाईँहरू चौथो चरणको आन्दोलनमा आइसक्नुभयो र तपाईँहरूले अहिले जुन हेर्ने हो भने तपाईँहरू वैशाख 20 गतेदेखि आन्दोलनमा हुनुहुन्छ।
हजुर हजुर
34 सूत्रीय माग छन् तपाईँहरूका, चाहिँ विशेष गरी शिक्षामा 20% बजेट हुनुपर्ने, सङ्घीय शिक्षा ऐन जारी हुनुपर्ने होइन। सङ्घीय शिक्षा ऐनको विषयमा कुरा गर्दाखेरि कानुन मन्त्रालयबाट पुनः फिर्ता आएको छ शिक्षा मन्त्रालयमा भन्ने कुरा आइसकेको छ। फेरि जुन तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पठाएको जुन बनेको मस्यौदा फेरि फिर्ता आएको छ भन्ने कुरा पनि आएको छ।
हजुर हजुर हजुर
खोपको कुरा हो, विद्यालय कर्मचारीको कुरा हो।
हजुर
अब यसमा तपाईँहरूको एउटा माग सम्बोधन भयो, खोपको चाहिँ सम्बोधन भयो होइन, अरू माग सम्बोधन भएको छैन,
हजुर हजुर हजुर। खोपको पनि हुने क्रममा छ।
हुने क्रममा छ होइन।
हो,
तपाईँहरूको आन्दोलन अब कसरी अगाडि बढ्छ, अरू के के छन् तपाईँहरूका माग? चाहिँ 34 सूत्रीय माग नै हुन्। यो पुरा नभएसम्म तपाईँहरू चाहिँ प्रधानमन्त्री कार्यालय नै घेराउ गर्ने भन्नेसम्म खालका चाहिँ तयारी गर्दै हुनुहुन्छ भन्ने कुराहरू छ, के छ त बताउनुहोस्।
होइन, अब हामीले चौथो चरणका पनि अस्ति मण्डलामा धरना बस्यौँ, 3 घन्टे धरना। त्यसपछि अबको कार्यक्रम भनेको 753वटा स्थानीय तह, 77वटा जिल्ला, 7वटा प्रदेश र केन्द्रीय रूपमा माइतीघर मण्डलामा एक दिने रिले अनसन छ आउने शुक्रबार।
कहिले? हजुर,
त्यसपछिको शुक्रबार हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीमा धरना गर्दैछौँ र त्यो पछिको कार्यक्रम भनेको प्रधानमन्त्रीको कार्यालय अगाडिको धरना कार्यक्रम छ। हामी प्रधानमन्त्रीका कार्यालय अगाडिसम्म पनि धरनामा जाँदैछौँ। यो चौथो चरणको कार्यक्रम हो र चौथो चरणको कार्यक्रम प्रकाश गर्दै गर्दा हामीले त्यहाँ एउटा नोटमा के लेखेका छौँ भने अबको कार्यक्रम भनेको कोभिड सङ्क्रमणलाई हेरेर हामीले अलिक नरम कार्यक्रम, थोरै सहभागिता, सामाजिक दूरी मेन्टेन गरेर गर्ने कार्यक्रमहरू गरेका हौँ। अबको कार्यक्रम भनेको हामी आम नेपाली शिक्षक कर्मचारीलाई काठमाडौँ बोलाउने र काठमाडौँमा सडक मार्च गर्ने र आन्दोलन निर्णायक नहुन्जेलसम्म, माग पुरा नहुन्जेलसम्म निरन्तर दबाब सिर्जना गर्ने दिशातिर हामी जाँदैछौँ। त्यसकारण अब नयाँ सरकार बनेको छ। आज पनि हामीले भर्खरै प्रधानमन्त्रीलाई भेटेर आएको थियौँ। नेपाल शिक्षक सङ्घको तर्फबाट म सङ्घमाबाट महासङ्घमा प्रतिनिधित्व गर्छु। हामी गएको थियौँ, कुरा राख्यौँ। अब महासङ्घ पनि चाँडै जाँदैछौँ। हामी 2-4 दिनभित्रै महासङ्घको तर्फबाट पनि भेटेर हाम्रा माग मुद्दा कुरा राख्दैछौँ। अब नयाँ सरकारले हामीलाई कसरी रेस्पोन्स गर्छ, वार्ता भएर सबै कुरा सल्टे भने त आन्दोलन त रहर होइन, बाध्यता हो त्यो, त्यही अनुसार हामी निर्णय गर्छौँ, अघि जान्छौँ। तर हामी उदार ढङ्गबाट यसपालि गर्दैनौँ, हाताहातीमा गर्छौँ, जे काम पनि गर्छौँ। र शिक्षक आन्दोलन मैले निर्णायक मैले बारम्बार भनेको थिएँ, विगतका आन्दोलन
निर्णायकको यसपालिको आन्दोलन ठ्याक्कै भन्नुहोस्, कतै फेरि कागजमा चाहिँ बसेर सहमति गरेर फेरि
होइन, विगतका आन्दोलनलाई तपाईँलाई कास्टिङको रूपमा लिनुहोस्, यसपालिको आन्दोलन हामी सिनेमा देखाउँछौँ।
अनि विद्यार्थीको शैक्षिक गतिविधि भविष्यप्रति चाहिँ कतिको चिन्तित हुन्छ तपाईँहरू?
हजुर, हामी चिन्तित छौँ नि, हाम्रा माग हेर्नुहोस् त।
शिक्षकहरूलाई सडकमा उतार्छौँ भन्दै गर्दाखेरि, निर्णायक आन्दोलन गर्छौँ भन्दाखेरि चाहिँ 2 वर्षदेखि शैक्षिक क्षेत्र क्यालेन्डर र तपाईँको चाहिँ शैक्षिक क्षेत्र चाहिँ तलमाथि भएको अवस्था छ होइन। निरन्तर जुन गतिमा जानुपर्ने त्यो ठाउँमा गएको छैन।
हजुर,
विद्यार्थीहरू ड्रप आउट हुने अवस्था, विद्यालय छोड्ने अवस्था छ। विद्यार्थीहरूको चाहिँ हकितका कुरा र विद्यार्थीलाई चाहिँ शैक्षिक गतिविधिमा जोड्ने कुरा र त्यसमा शिक्षकको भूमिकाका विषयमा चाहिँ के छ तपाईँहरूको भनाइ?
एकदमै। तपाईँ अघि तपाईँले आफैले भन्नुभयो शिक्षामा लगानी 20% पुर्याउनुपर्छ। कसका लागि? विद्यार्थीको हकितका पक्षमा होइन यो। शिक्षामा लगानी बढ्नु भने विद्यार्थीहरू बढी फेसिलिटेट हुनु, विद्यार्थीहरूले बढी सुविधा प्राप्त गर्ने, शिक्षाको उन्नयन हुने कुरा। त्यसकारण हाम्रा मागहरू सरसर्ती हेर्दाखेरि शिक्षकका मागहरू देखिए पनि म त के भन्छु भने शिक्षाको विकास कसको सरोकारको हो? आम नागरिकको सरोकारको हो विषय हो, राजनीतिक पार्टीहरूको सरोकारको विषय हो, सरकारको सरोकारको विषय हो। भनेपछि शिक्षकको सरोकारको विषय, शिक्षाको सरोकारको विषय हो, सबैको सरोकारको विषय हुनाले हामीले उठाएका मुद्दा त राज्यका मुद्दा हुन्, राजनैतिक दलका मुद्दा हुन्, सरकारका मुद्दा हुन् कि।
अनि होइन, तपाईँले 20% कुरा गर्नुभयो, गुणस्तरीय शिक्षाको कुरा गर्नुभयो, ठिक छ, तर तपाईँहरूसँगै आबद्ध भएका शिक्षकहरू कति प्र हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, सामुदायिक विद्यालयले धमाधम शुल्क उठाएर अध्यापन गरिरहेका छन्, यो गलत होइन?
हजुर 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 हजुर।
शुल्क उठाउन पाइन्छ? कुनै शीर्षकमा नाममा पाइन्छ?
हजुर
सरकारले स्पष्ट भनेको संविधानमा स्पष्ट उल्लेख छ, अनिवार्य तथा निःशुल्क शिक्षामा स्पष्ट व्यवस्था छ, तर धमाधम तपाईँको चाहिँ शुल्क उठाएका कुराहरू आएका छन्।
हजुर, अब यसलाई मैले यसो गरौँ, सबै नागरिकको स्वास्थ्य अधिकार छ भनौँ, तर राज्यले गरेको छ?
यसमा तपाईँहरू खै बोले अहिलेसम्म?
उपचार नपाएर बिजोग छ नि मान्छेहरूको, छ कि छैन? शिक्षालाई निःशुल्क भनेर निर्णय त गर्यो, तर निःशुल्कतासँग के के जोडिया छन् भनेर प्रबन्ध गरेन। त्यसकारण विद्यार्थीको हकहितका लागि, विद्यालयको सुचारू सञ्चालनका लागि बाध्यतात्मक रूपमा कतिपय विद्यालयहरूले शुल्क उठाइरहेको अवस्था छ, त्यो हामी चाहन्नौँ, तर राज्यले फेसिलिटेट गर्नु पर्यो, सुविधा बढाउनु पर्यो, आवश्यक सबै कुरा राज्यले प्रबन्ध गर्छ भने के रहर छ र उठाउन विद्यालयहरूलाई? त्यहाँको सामाजिक सबै अभिभावकहरू भेला भएर, सरोकार समूहहरू भेला भएर निर्णय गरेर एउटा पद्धति र प्रक्रियाबाट विद्यालय सञ्चालन त गर्नु पर्यो नि, विद्यालय त बचाउनु पर्यो नि, विद्यालयलाई राम्रो गराउनु पर्यो नि भन्ने पक्षमा यदाकदा केही ठाउँहरूमा शुल्क उठाएको अवस्था हो, त्यो सत्य कुरा हो। तर जुन दिन सरकारले, त्यसैले हामीले 20% कुरा उठाइरहेका छौँ, सबै कुरा फेसिलिटेट गर्छ,
त्यो भयो भने सम्भवतः यी कुरा कार्यान्वयनमा आउँछ।
आउँछन्।
हजुर, हस् सर, यो महत्त्वपूर्ण समय र जानकारीका लागि तपाईँलाई धन्यवाद। धेरै विषयवस्तुहरू थिए, त्यसमा हामी फेरि पुनः तपाईँहरूसँगको सम्बन्धमा, तपाईँहरूको आन्दोलन सँगसँगै तपाईँहरूका विषयवस्तुमा पुनः केन्द्रित हुनेछौँ। तर आजका लागि भने यी महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण भनाइका लागि तपाईँ र तपाईँको महासङ्घलाई धन्यवाद सर।
मेरो पनि धेरै धेरै धन्यवाद प्राइम टेलिभिजन र दीपक अर्यालजीलाई विशेष गरिकन नेपाल शिक्षक महासङ्घका र समसामयिक शैक्षिक मुद्दाका बारेमा आम शिक्षक कर्मचारी साथीहरूको बिचमा र सरोकार समूहका बिचमा हाम्रो विचार पुर्याउन सहयोग गर्नुभयो। धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी र आज हामीले उहाँसँग महासङ्घभित्रको आन्तरिक विवाद, विशेष गरी खासै त विवाद नभनौँ तर अध्यक्षको चाहिँ जो नामबाट चाहिँ विज्ञप्तिहरू जारी भएका छन् त्यसको वास्तविकता विवाद के हो, वैधानिकता के हो, शिक्षक महासङ्घको आन्दोलनका कुराहरू अब कहाँसम्म पुग्छन् र शैक्षिक गतिविधिहरू विद्यार्थीका विषयमा के छ, शैक्षिक गतिविधिहरू शिक्षकका विषयमा के छन् गतिविधिहरू भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हस् त आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।